हामीले खासै वास्ता नगर्ने, देख्दाखेरि पनि सजिलो सजिलो लाग्ने तर कन्फ्युज पनि बनाउने त्यस्तो टपिकको बारेमा आज हामी छलफल गर्दैछौँ। नमस्ते, म खुमराज पाण्डे। आज हामी युज अफ क्यापिटल लेटर्स, ठुला अक्षरहरूको प्रयोग कहाँ कहाँ गर्ने त, कुन कुन कन्डिसनमा हामीले क्यापिटल लेटरको प्रयोग गर्ने भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। हेर्नुहोस् त, पहिलो कन्डिसनमा beginning letter of a sentence, वाक्यको पहिलो अक्षर त सधैँ ठुलो भइहाल्छ, त्यो त हाम्रो फर्स्ट कन्डिसन पनि भयो। जस्तो वाक्यमा सुरुको अक्षर लेख्दाखेरि सी, सीको एस चाहिँ हाम्रो ठुलो छ। यो होल वाक्य भयो भने यो पुरा वाक्य लेख्नु पर्दाखेरि त्योभन्दा अगाडिको शब्दको पहिलो अक्षर हामीले के गराउँछौँ त? क्यापिटल गराउँछौँ। दोस्रो कन्डिसनमा first letter of proper noun, व्यक्तिवाचक नाम भन्छौँ नि नेपालीमा हामीले, त्यो व्यक्तिवाचक नाम जस्तो ठाउँको नाम, व्यक्तिको नाम आयो भने हामीले त्यसलाई के बनाउँछौँ? क्यापिटल लेटर बनाउँछौँ। हेर्नुहोस् त, नेपाल, निता, जापान जस्तो मानौँ, she lives in Japan, यो जे लेख्ने बेला अब ठुलो गराउनु पर्यो। लुक here, यस्तो प्रोपर नाउन आयो भने we make it capital. अर्को कन्डिसनमा एब्रिभिएसन, जस्तै एसी, युएसए, हेर्नुहोस् त, जस्तो एफएम, जस्तो फ्रिक्वेन्सी मोडुलेसन हुन्छ भन्छौँ नि हामीले, जस्तो युनाइटेड स्टेट अमेरिका, यसो हेर्नुहोस् त, यस्तो एब्रिभिएसन लेख्ने बेलामा हामीले जहिले पनि के गराउँछौँ? क्यापिटल लेटर बनाउँछौँ। Next one, the first letter of month and day, दिन र महिनाको पहिलो अक्षर हामीले के गराउँछौँ? क्यापिटल बनाउँछौँ। जस्तो हेर्नुहोस् है, जस्तो I will, हेर्नुहोस् है, I will meet you, look, on Monday. Look here, ए मन्डेको यामा हामीले के बनायो त? क्यापिटल बनायो। जस्तो जनवरी, अरू कुनै पनि महिनाको नामहरू आयो भने, अनि त्यसै तपाईँको कुनै पनि दिनको नामहरू आयो भने हामीले के गराउँछौँ त? क्यापिटल बनाउँछौँ। अर्को प्रोनाउन I, त्यो आई भन्ने जस्तो हाम्रो सर्वनाम आईलाई जुनसुकै ठाउँमा लेख्दा पनि हामीले के गराउँछौँ? क्यापिटल बनाउँछौँ। Look here, UNI, look here, यो आई चाहिँ प्रोनाउनको रूपमा आएको छ भने त्यसलाई हामीले क्यापिटल बनाउनु पर्यो। रेन्ज अर पोस्ट, कुनै पनि रेन्ज, कुनै पनि पोस्टको अगाडिको अक्षर हामीले ठुलो बनाउनु पर्यो। प्रिन्सिपल, जस्तो भन्नुहोस् त, Ram Baran Yadav is the first president. हेर्नुहोस्, अब यो पी सानो भयो, यसलाई हामीले के गराउनु पर्दो रहेछ त? यसलाई हामीले क्यापिटल बनाउनु पर्यो। Look, president of Nepal, look here, यान पनि ठुलो बनायो हामीले यहाँ पढिसक्यो पहिले। हेर्नुहोस् त, प्रोपर नाउनको अगाडिको अक्षर ठुलो हुन्छ, यहाँ नेपालको अगाडिको अक्षर यहाँ पनि के गरायो? ठुलो बनायो। अर्को टाइटलको अथवा हामीले रेन्जको पोस्टको अगाडिको अक्षर पनि के गरायो त? ठुलो बनायो, क्यापिटल बनायो। Look, president. अरू यता हेर्नुहोस्, डाइरेक्ट स्पिचको इन्भर्टेड कमाभित्रको सेन्टेन्सलाई है, जस्तो यो पार्टलाई हामीले रिपोर्टिङ भर्ब भन्छौँ, यो पछाडिको पार्टलाई रिपोर्टेड स्पिचको पार्टको अगाडिको अक्षरलाई हामीले के गराउनु पर्यो? क्यापिटल बनाउनु पर्यो है। हेर्नुहोस् त, he said to me, inverted कमाभित्र छोप्दाखेरि यो अगाडिको अक्षर फेरि हामीले के गराउनु पर्यो? क्यापिटल बनाउनु पर्छ। Are you fine? Look here, title अथवा नेम अफ बुक्स, किताबको नामको अगाडि अथवा टाइटल लेख्ने बेला, कुनै पनि टाइटल लेख्ने बेलामा हामीले के गराउनु पर्यो? क्यापिटल बनाउनु। जस्तै Muna Madan, she reads Muna Madan, look here, she reads Muna Madan. अब टाइटल, कुनै पनि टाइटलहरू लेख्ने जस्तो मानौँ है, a farmer and his sons, look here, यस्तो टाइटल लेख्छ नि, अगाडिको अक्षर के गरायो त हामीले? क्यापिटल बनायो। यो कनेक्टिभको अगाडिको अक्षर बनाउनु पर्दैन। अरू चाहिँ हामीले के त टाइटलहरू लेख्ने बेला पनि अगाडिको अक्षर हामीले के गराउँछौँ? क्यापिटल बनाउँछौँ। अहिले गड गणेश भन्ने अर्थमा हेर्नुहोस् त, we worship Ganesh Saraswati, हामीले गणेश सरस्वतीलाई पूजा गर्छौँ। यो जीलाई हामीले ठुलो बनायो, गड गणेशको रूपमा आएको छ, यो प्रोनाउनको रूपमा नै आएको छ भने हामीले के गराउनु पर्यो? क्यापिटल बनाउनु पर्यो। अब सरस्वती त हाम्रो के भयो? प्रोपर नाउन पनि भइहाल्यो। लुक, कस्तो लाग्यो साथीहरू तपाईँलाई यो भिडियो? हामी आज युज अफ क्यापिटल लेटर, ठुला अक्षरको प्रयोग कुन कुन कन्डिसनमा गर्ने भन्ने कुरा केही कन्डिसनहरू पढ्यौँ।
तपाईलाई कस्तो लागेको छ भिडियो जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। यस्तै यस्तै शिक्षामूलक भिडियोहरू तपाईहरु हेर्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हस्त, नमस्ते।